थोरै फरक फरक जस्तै छन्, तर मान्छेले प्रायः जस्तोले मलाई भेलुबाजे नै भनेर चिनिन्छ।
उम्,
अनि त्यसले गर्दाखेरि त्यही भेलुबाजे जस्तै छ भनेर अनि त्यस्तै प्रचार लान्छन् मान्छेहरूले।
अँ,
अनि त्यो हिसाबले चाहिँ गर्दाखेरि अनि सबैले नि प्रायः जस्तो भेलुबाजे नै भनिदिन्छन् मलाई।
अँ।
अनि त्यसमा तपाईँ भेलुबाजे जस्तै सेमै छ भनेर भन्छन् प्रायः जस्तो मान्छेहरूले।
हजुरको शुभ नाम?
मेरो नाम लोकबहादुर राणा मगर हो, काभ्रे।
घर कता? काभ्रे। भेलुबाजे प्युठानको हुनुहुन्थ्यो, तपाईँ काभ्रेको।
पहिला कि प्युठानको थियो, अहिले काभ्रेको आयो भनौँ न।
सामाजिक सञ्जालमा कतिको छ माग तपाईँको अहिले, कतिको महसुस गर्नुभएको छ?
खासै त्यस्तो महसुसहरू अब त्यति छैन नि, अब यस्तै अब साधारण कुराहरूबाट जाँदाखेरि यस्तै हुन्छन्, त्यसले गर्दाखेरि अब त्यति उ छैन। अनि त्यस्तै हो कुराहरू।
अहिले भेलुबाजे त हुनुहुन्न, हिजोको दिनमा भेलुबाजेको भिडियो हेर्नु भएको थियो?
हल्का हल्का हेरेको थियौँ, त्यति हेरेको थिएन।
उहाँ त एउटै शब्दले भाइरल हुनुभयो, तपाईँ चाहिँ कुन शब्दले चाहिँ तपाईँलाई चिनिन्छ खास?
त्यस भन्नाले अब खास आफ्नो कलाबाट र त्यस्तै गरेर अब थोरै नाम त्यसमा जोडेर जाने हौँ, तर आफ्नो कला देखाएर, जस्तै अब सेकेन्ड भेलुबाजेले यस्तो कला देखायो भन्ने कुरा एउटा त्यो प्रश्न त्यो उत्तर लिएर हामी त्यसमा जाने भन्ने एउटा विचार छ।
कहिलेकाहीँ भाइरल हुँदाखेरि मिडियाले युज गर्छ, अर्थात् मिडियाले प्रयोग मात्रै गर्छ, भोलि फाइदा लुटेपछि छाड्छ भन्ने डर लाग्दैन?
नै
भनेपछि भाइरल हुनु मन लागेको छ।
हुन्छ कि भन्ने एउटा
के फाइदा छ खास भाइरल हुँदाखेरि?
अब त्यही हो नि, यो देशभरिमा अब कसैले प्रचार गरिन्छ, रमाइलो हुन्छ, रोमान्टिक लिन्छ होइन, त्यस्तै हुन्छ नि एउटा कुरो, त्यस्तै हो।
तपाईँसँग अलि फरक छ भन्नुभयो, के छ खास कला चाहिँ?
त्यस्तै अब यस्तो अब तपाईँको भनौँ न एक हातले ताली बजाउने कलाहरू होइन, बच्चा रुवाउने कलाहरू, अनि तपाईँको आमा डाक्ने कलाहरू, जस्तै केटी जिस्काउने कलाहरू, अनि त्यही छ, त्यो कलाहरू छ। अनि त्यसै गरेर जाने
कुनै एउटा कला देखाइदिनुहोस् न हामीलाई।
अहिले। हस्, पहिला ताली नै कला देखाइदिउँ त है, एक हातको ताली।
हुन्छ।
अब प्रायः जस्तो कस्तो भने यो सकभर अब यहाँ तपाईँ हामी यति छ नि, तर हामी यतिजनाले जानेको छैन नि, तर बाहिर कसैले जाने होला त्यो ठाउँमा छ। जस्तै किनभने आफूले सिकेको कला चाहिँ एक हातले ताली भनेको अब ताली त दुई हातले यसरी बजाउने हो नि त होइन र, तर आवाज आउँछ एक हातको ताली भनेर यसरी जाने हो।
त्यो कसरी बज्छ?
यस्तो गरिदिने, यो हातले यसलाई लुलो बनाउने, यसलाई दह्रो बनाउने, यसरी पिटिदिने हो।
त्यो एक हातले बजाएको ताली। त्यसबाहेक के भन्नुभएको थियो?
अब एउटा अर्को छ तपाईँको केटी जिस्काउनुपट्टि जाउँ है गऱ्यो। तपाईँको कस्तो हुन्छ भने कस्तो आवाज आयो, जस्तै नहेर्ने मान्छेले पनि हेरिन्छ, जस्तै नदेख्ने मान्छेले पनि देखिने भयो, नसुन्ने मान्छेले पनि सुनिने भयो, दायाँ बायाँ जतैबाट पनि प्रचार सुनियो नि त, के करायो भन्ने कुरा हुन्छ, कस्तो करायो भन्छ होइन। तर किनभने आवाज सुन्दाखेरि चरो करायो जस्तो, तर सम्झिँदाखेरि मनमा खरो भए जस्तो हुन्छ है। त्यसले गर्दाखेरि त्यो आवाजले चाहिँ केटी जिस्क्याउने भन्ने आवाज भन्ने कुरो मैले अनुभव गरेको कुरा हो त्यो। जस्तै भनेपछि अब फल्ना भनेर बोलाउनु त मिलेन, हो कि होइन? त्यो आवाज सुनाएपछि जसले पनि हेर्ने भयो, आवाज सुनेपछि रमाइलो उसलाई पनि रोमान्टिक हुने भयो, त्यो पनि एउटा केटी जिस्किया जस्तो हुने भयो कि।
जिस्काउने त त्यस्तो रहेछ, फकाउने केही कला छ केटी हजुरले? त्यो त जिस्काउने भन्नुभयो, फकाउन के गर्ने त्यो सिकाइदिनुहोस् न।
अब उहाँहरूले हेर्छ नि, उहाँहरूले हेरिसकिसकेपछि आफूले चाहिँ अब कस्तो अरे नि अब फकाउने भने अब तपाईँको अथवा बाई बाई गर्नु पऱ्यो कि, अथवा आऊ आऊ भन्यो कि, जाऊ जाऊ भन्नु पऱ्यो कि, अथवा छड्के नजर लाउनु पऱ्यो कि, ज्यान बटार्नु पऱ्यो कि, जुवा मठार्नु पऱ्यो कि होइन, कसरी कुन एक्टिङले के गर्छ त्यो एक्टिङ गरेपछि उनीहरूले अथवा रिसाएर जान्छ कि खुसाएर आउँछ, त्यो आफ्नो ठाउँमा छ।
भनेपछि तपाईँसँग फगाउने कला चाहिँ छैन।
फकाउने कला अब त्यति छैन, अब बुढेसकाल लागेको जवानी भएको अब फकाउने कला आउनु र
जवानीमा धेरै फकाउनु भयो क्या?
कति फकायो त्यो त अब के
ठ्याक्कै भन्न मिल्दैन कति फकाउनु
ठ्याक्कै भनेर त अहिले फेरि मलाई फेरि ल्याएर मिडियाबाट लगेर चौकीदार खाँदिएला फेरि।
हो है। भनेपछि त्यति बेलाको कृष्णै हुनुहुन्थ्यो क्या?
त्यतिखेर त अब भनौँ न जस्तै माहेरै जस्तो भनौँ न,
घरमा श्रीमती त हुनुहुन्छ होला नि?
अब छ नि त श्रीमती त भइहाल्छ नि, श्रीमती हुँदैन त
कतिवटा? हेर्दा त दुई तिनटै होला जस्तो देखिनुहुन्छ।
नै। अब ल्याउन त मैले चारवटा ल्यायो,
चारवटा श्रीमती। के गरेर पाल्नुभयो?
पालेको होइन, अब त्यसलाई फालिदिएको
ल है,
एउटा मात्रै छन्,
अहिले एउटा छन्, तिनवटा त कता फाल्नुभयो त?
दायाँ बायाँ पठाइदियो, किनभने मायामा एउटा रायो, दायाँ बायाँ पठाइदियो अरू चाहिँ।
त्यो भएपछि भैँसमा चाख्ने तरिकाले ल्याइयो, पछाडि चाहिँ धपाइयो।
के गर्ने अब, पहिला चाख्ने तरिका नभए भाग्ने तरिकै नहुने रहेछ होइन, चाख्ने तरिका रहेछ भाग्ने तरिका हुँदो रहेछ, त्यही त हो।
अहिले के गर्नुहुन्छ अरू काम?
म यस्तै हल्का मजदुर काम गर्छु।
मजदुर काम गर्नुहुन्छ। ए, अनि अरू कलाहरू के छ त हजुरको?
अब त्यही दुईवटा कला भइयो। अब एउटा चाहिँ साथीलाई बोलाउनु पर्यो गरेर भयो होइन। अनि त्यो अघि त्यो कला भयो, अघि त्यो केटी जिस्काउने कला भन्यो, केटी जिस्काउने कला भनेको त्यो भयो।
त्यो त केटी जिस्काउने एउटै भयो।
साथीलाई बोलाउनु पर्यो, गएर बोलाएपछि फल्ना मान्छे नाम यो यो भनेर थाहा भएको मान्छेले फलानाको फर्किन्छ, फल्ना त्यहाँ आइपुग्यो भन्ने थाहा हुन्छ नि।
अहिले हजुरले त्यो भने के भन्नुभएको त? त्यसो भनेको के हो खास अर्थ? को को गरिरहेछ?
यो गर्ने तपाईँको अब हामी थाहा हुनेले थाहा नहुनेले पनि थाहा हुने भयो नि त। थाहा हुने नामले कस्तो तपाईँ थाहा हुनेले नामले चिन्छ भनेदेखि तर आवाजले पनि चिन्ने भयो, नाम थाहा नहुने मान्छेले आवाजले पनि चिन्ने भयो नि त होइन। फल्ना मान्छे त्यहाँ रहेछ, त्यो के करायो भन्ने कुरो हुन्छ। अनि त्यो मान्छेलाई आएर भेटेर के कराएको भन्ने कुरो पछि अर्कोचोटि आउँदाखेरि के हुन्छ भने उसलाई अनुभव हुने भयो, बोलाउने भन्ने साइनो भयो, बोलाउने नि परेन, के गर्नु पऱ्यो, फल्ना मान्छे त यहाँ आइपुगेछ भन्ने कुरो थाहा हुन्छ नि त।
भनेपछि हजुरको एउटा साथी बोलाउने, अनि एउटा केटी जिस्काउने, एक हातले ताली बजाउने र स्वास्नी बटुल्ने कला हजुरसँग रहेछ होइन?
बजाउने हजुर एउटा बच्चा रुवाउने
ल अब बच्चा रुवाइदिनुहोस्।
यो भयो। अब आमालाई डाक्नु पऱ्यो, अब आऊ आऊ त भन्नु पऱ्यो त। यो पुर्ख्यौली भाषा हो, फेरि अहिलेको भाषा होइन। अहिले त आइसो र गइसो जस्तो होइन नि, यो पुर्ख्यौली पहिला आऊ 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 भन्थ्यो नि त जसले पनि।
भेलु बाजेले त धेरै मादक पदार्थ सेवन गर्नुहुन्थ्यो रक्सीहरू। हजुरको के छ, अम्बल छ कि छैन?
मात्रै अम्बल मात्रै चुरोट बिडी मात्रै खान्छौँ, तर जाँडो सियर म खाँदिनँ नै।
त्यो खानुहुन्न, त्यो भएर घाँटी तगडा रहेछ हजुरको।
खै घाँटी त कडा हो कि छाती त कडा हो,
गीत चाहिँ गाउनुहुन्छ?
यो त एउटा दुइटा।
अब रमाइलोमै छौँ, एकचोटि गीत गाइदिनुहोस् न।
अब कुन भाका गाइदिउँ त?
तपाईँलाई जुन सजिलो लाग्छ, धेरैले तपाईँलाई जति बेला केटी पट्याउने बेला जुन गीत गाउनुभएको थियो त्यो गीत गाइदिनु भने अझ बेस्ट हुन्छ।
नुवाकोटे भाका गाइदिउँ त हुन्छ। म एउटा सानो गाना सुनाउँछु। तिम्रो घरमा सिलौटो र त्यो तिम्रो घरमा सिलौटो र जिरा पिन्नु आइरहन्थे म मोर, बदम खाएको सुन्तला छोडाको के छ खबर पुरानो जोडाको। तिम्रो घरमा सुन्तला तिम्रो घरमा सिलौटो र जिरा पिन्नु आइरहन्थे म मोरो, बदम खाएको सुन्तला छोडाको के छ खबर पुरानो जोडाको।
भनेपछि यो अहिलेको पछिल्लो पुस्तामा रुचाएको गीत गाउनुभयो। तपाईँहरूको पालामा चाहिँ कस्तो खालको गीत गाउँथ्यो खास?
हाम्रो पालामा भन्नाले खास अब धेरै बिर्सेर गइसक्यो त्यो गानाहरू, अहिले जम्मै नयाँ गानाले झ्याम्मिसकेका छन् होइन। जस्तै हाम्रो पालोमा भन्नाले एउटा अब भनौँ त्यतिखेर कुरा थियो जयफुलको थियो होइन। जयफुलको बासना नबोले नि हाँसिराखन, यो मायालाई जाउ भन्दा भन्दा घामले डाँडा काटेछ नभन्दा, जयफुलको बासना नबोले नि हाँसिराखन, हे होइ जयफुलको बासना नबोले नि हाँसिराखन। गाईलाई दाम्ला भैँसीलाई लम्बेतान, दाइलाई आउँछ बहिनीलाई कनेदान, जयफुलको बासना नबोले नि हाँसिराखन, हे होइ जयफुलको बासना नबोले नि हाँसिराखन। पुरानो भएको हो।
गीत पनि गाउनुभयो, अलिकति फरक कला पनि छ, तर तपाईँले जसरी भन्नुभयो भेलुबाजे भन्छ भन्दै गर्दा तपाईँको तिनवटा कुराले मात्रै तपाईँलाई भेलुबाजे भन्ने त?
अब त्यति कुरामै अब भइरहेको छ। अब बिस्तारै बिस्तारै सप्लाई भएर जाला, त्यो अलग्गै कुरा हुन्छ।
कुनै पनि कुरा गर्दाखेरि एउटा कुराले एकदम ठुलो महत्त्व दिन्छ। तपाईँलाई चाहिँ कुन चाहिँ शब्दले चाहिँ ठ्याक्कै मान्छेले भेलुबाजे भनेको थियो अनि किन भने भेलुबाजे?
मेरो चाहिँ अब जस्तै मान्छेले फेसले गर्दाखेरि, कुरोले होइन फेसले गर्दाखेरि ठ्याक्कै भेलुबाजे भन्ने हो।
होइन। आफ्नो रूप फेस त्यस्तै लवाई, त्यस्तै लवाइले गर्दाखेरि फेसले गर्दाखेरि चाहिँ मलाई भेलुबाजे भनेर नाम राखिदियो हो खास।
रिस उठ्दैन?
नाइ
नाम चाहिँ कहाँ राख्यो तपाईँको खास सुरुमा चाहिँ?
सुरुमा मेरो टोखामा राख्यो,
के गर्नुहुन्थ्यो त्यति बेला?
टोखा बजारमै काम गर्दाखेरि उनीहरूले त्यहीँबाटै तपाईँ त सेम भेलुबाजे जस्तो छ भनेर भन्नुहुन्थ्यो। खै हो कि होइन भन्ने मैले चाहिँ कुरा, म अब भेलुबाजेमा गएकै छैन, कसरी भेलुबाजे भइयो भन्ने कुरो मैले गरेँ। अब सेम त्यस्तै छ, हामीलाई त्यस्तै मनमा लाग्छ भनेर भन्नुहुन्थ्यो कि। अनि त्यही भएर अनि उसले भन्ने आजभन्दा बढ्दै बढ्दै उसले पनि भन्न थाल्यो, उसले पनि भन्न थाल्यो। अनि त्यही भएर त्यस्तै नाम चलिरह्यो खास।
अब नाम चलिसकेपछि अझ धेरै भाइरल भइसकेपछि मिडियाहरूमा एकदमै धेरै आउनुपर्ने, अझ फरक आफूसँग भएको कला भयो भने अझ धेरै हुन्छ, अझ धेरै मिडियाले खोज्छन्। तपाईँको कला चाहिँ बिग्न नसकेको हो अहिले?
त्यो त मलाई थाहा भएन बिक्यो कि बिकेन भन्ने कुरो।
तर नाम चाहिँ अरूसँग जोडेर आइरहेछ। ठ्याक्कै भेलुबाजेको क्यारिकेचर गर्नुहुन्छ?
त्यस्तो खासै आउँदैनन्। फेसले अघि नै मैले भने फेसले गर्दै हो, तर आफ्नो किनभने पाठ त्यस्तो पाठ म बोल्न आउँदिनँ। जस्तै अब फेसले चाहिँ भेलुबाजे भनेर नाम राखिदियो हो, तर किनभने अब त्यही भेलुबाजे बन्नुपर्छ भन्ने छैन, हो कि होइन। त्यसले गर्दाखेरि अब तपाईँको भोलि त्यो अनुसार गर्दा मेलो त्यो लिएरै जाँदाखेरि एउटा अलिकति अर्कै रूपमा जाने भन्ने एउटा विचार सोचाइमा हो।
तपाईँले अघि नै भन्नुभयो त्यो तपाईँले जसरी केटी जिस्क्याएर जिस्क्याउनु पनि भयो होला उमेरमा, विवाह पनि 3-4 भयो भन्नुभयो। विवाह चाहिँ माघी विवाह थियो कि भागी?
भागी विवाह
सबैजना? तिनटाले कसरी छोड्यो अनि अहिले लास्टमा एकजना चाहिँ कसरी बसिरहनु भएको छ?
त्यस्तै भयो। अब तपाईँको कस्तो भन्नु अब भन्नै पर्दाखेरि आफूबाट जयजनाउ नभएको, अनि त्यसले गर्दाखेरि जयजनाउ नभएपछि उहाँले वास्ता बिस्ता नै भएन। तपाईँको जस्तै छ नि एउटा कुरो, श्रीमान भनेको बिजुलीको खम्बा हो, श्रीमती भनेको बिजुलीको तार हो। जस्तै यो बत्ती चाहिँ के हो भन्दा बालबच्चा हो। त्यो खम्बा र तार मात्रै ल्याएर के गर्ने, लाइन मात्रै ल्याएर आएर के गर्ने, भित्र कोठामा बत्ती नै बलेन भने त्यत्रो महत्त्व खर्च गरेर दुनियाँ खर्च गरेर ल्याएर कोठाभित्र बत्ती बलेन भने त उज्यालो कहिल्यै नहुने भयो, अँध्यारै हुने भयो नि त। जस्तै एउटा श्रीमान श्रीमती मात्रै भयो, त्यो घरमा बालबच्चा भएन भने त त्यो घर भनेको जहिले पनि अँध्यारो भयो होइन। बालबच्चाले नै उज्यालो बनाउने हो होइन, रमाइलो हुन्छ, हौसला हुन्छ।
अहिले बत्ती बोलेछ।
अहिले त बत्ती बल्या,
कतिवटा बुल हाल्नुभयो?
कतिवटा बोला हाल्नुमा त्यो त हिसाबै गर्नुपर्छ।
होइन, घर उज्यालो गर्नको लागि तपाईँले जसरी बत्तीको उदाहरण दिनुभयो, अब घरभित्र उज्यालो छ नि अहिले। तिनटा चाहिँ कसरी, के तिनजना अगाडिको श्रीमतीहरूमा उहाँकै कमजोरी रहेछ कि तपाईँको आफ्नै कमजोरी?
जाँचबुझ गर्दा मेरै कमजोरी थियो खास। अब अहिले चौथोको पालामा चाहिँ फेरि भइयो, त्यस्तै परेन,
उपचारै गर्नुभयो, कहाँ चाहिँ मिस्टेक भएछ त?
कहाँ मिस्टेक भयो त्यो त अब भगवान्ले जान्ने।
होइन, अन्तिममा आएर मात्र तपाईँले बत्ती बाल्नुभयो नि।
त नि बोल्ने त खास अन्तिममै हो बत्ती बल्ने नि होइन, सुरुमा त बोल्ने होइन नि, जोरजाम गर्नै पऱ्यो, अब सबै लाइन साइन मिलाउनु पऱ्यो, अनि अन्तिममा बोल्ने हो नि बत्ती त। अब सुरुमा त बोल्ने भने त किन बनाउनु पऱ्यो र, सुरुमै बोल्ने भने यसरी देखाउने भए त प्लाटो बोल्ने भए त किन देखाउनु पऱ्यो, त्यसलाई लाइन मिलाउनु सबै कुरो गरिसकेपछि अन्तिममै बत्ती बोल्ने हो त।
श्रीमती र तपाईँको उमेर कति तलमाथि छ अहिले?
अहिले त मेरो तपाईँको भन्नै पर्छ 17-18 वर्षको तलमाथि छ।
भनेपछि कला भएपछि त्यति कान्छी बुढी पनि भेटिँदो रहेछ?
भेटिँदो रहेछ।
के गरी पट्याउनु भयो?
के गरेर भने आज फोन गरेँ, भोलिपल्ट भेट भयो, पर्सिबाट सेट भयो, लिएर आयो। के गर्ने
भनेपछि तपाईँलाई पनि फोनले असर गर्यो। नम्बर कसरी पाउनुभयो?
नम्बर चाहिँ अब एउटा साथी थियो, त्यो साथीले उसको बुवालाई चिनाएर रहेछौँ, अनि ल फलाना ठाउँमा यस्तो छ भनेर भन्नुभयो। ल ठिकै छ भने ठ्याक्क नम्बर दिनुभयो, सट्ट कन्ट्याक्ट गरिहाल्यो, फोन गरिहाल्यो, ल आउनु भनेर भोलिपल्ट सट्ट गएँ, पर्सिपल्ट कुदाइहाल्यो।
त्यति चाँडै मान्नुभयो?
मानियो त।
के छ कला तपाईँसँग त्यस्तो केटीलाई एकदमै मोहित गराइहाल्ने?
कला केही पनि होइन, न मेरो हाइट छ, न राइट छ, न रूप छ, न केही छ है। बोली जस्तै भन्छु म, कसले भनेको त बन्दुक राइफलको गोली प्यारो, हामी मानिसको भनेको बोली प्यारो हो कि। एउटा बोलीले गर्दाखेरि नहुनु सक्ने कुरो पनि हुन सक्दो रहेछ। त्यही मेरो सोच विचार आयो मेरो चाहिँ त्यहाँनिर।
त्यसो भए अगाडिको तिनजना श्रीमती चाहिँ कति उमेरको हुनुहुन्थ्यो र उहाँहरूसँग चाहिँ बच्चा भएन तपाईँको?
म 15 वर्षको वर्षमा मैले 14 वर्षको ल्याएँ।
पहिलाचोटि। त्यसपछि म 22 वर्षको बेलामा 19 वर्षको ल्यायौँ। त्यसपछि म 27 वर्षको भएको बेलामा 24 वर्षको ल्यायौँ, त्यो पनि भएन। अनि म अहिले लास्टमा 37 वर्षको भएको बेलामा चाहिँ मैले अनि 21 वर्षको लिएर आएँ।
एउटा गएपछि अर्को ल्याउनु भयो कि घरमा थुपारेर राख्नुभयो?
नाइ नाइ नाइ, उसलाई पठाइदिएँ, उसलाई पन्साइदिएँ, आफू चोखो भएर लिएर आएँ।
भनेपछि तपाईँको त ठुलो कमजोरी रहेछ त, अर्काको छोरी चेलीमाथि।
अब मेरो कमजोरी भनौँ कि भगवान्को डोरी भनौँ कि अब के थाहा नि, भगवान्ले अब उ गरिदिया भए पो हामी तपाईँ हामी भन्छौँ नि, तपाईँ हामी भन्छौँ, यता यता भन्छ। अब त्यो केटी लानु भए मेरो घर जाउँ भने त अब भगवान्ले पनि रुझाउनु पऱ्यो, आफ्नो मात्रै रुझाएर भयो होइन, भाग्यले पनि रुझाउनु पऱ्यो। मनले त आँदैछ सबै यो राज्य नै यो संसारकै केटीलाई घर थुपार्न पाए हुन्थेन, तर जुनमा आफ्नो भाग्यमा एउटा जुन लेखाएको छ त्यही जिन्दगी काट्ने त हो।
कति वर्षको उमेरमा चाहिँ तपाईँले छोरा जन्माउनु भयो?
मेरो खास तपाईँको कति वर्ष पहिला छोरो त अब तपाईँको 37 वर्ष नै 38 वर्षमै भएको, त्यो 7 लाख रुपियाँ सिद्ध्याएर गयो पहिल्यै छोरो। फेरि अहिले दुईवटा छोरो छ, त्यस पछाडि चाहिँ फेरि दुईवटा अहिले छ, दुई दुई वर्षको फरक छ।
यो तपाईँको त अलि लामो अनुभव छ, श्रीमती धेरै विवाह गरेको पुरुष भनेर चिनौँ एक हिसाबले अहिले तत्कालको लागि। अगाडिको श्रीमती थियो, अगाडिको श्रीमतीले छोडेर गयो भन्दै गर्दा पछिल्लो श्रीमतीले हेर्ने दृष्टिकोण श्रीमानलाई कस्तो हुन्छ?
पछिकोले त्यही अब माया ममताहरूबाट त्यस्तै अब भनौँ न आफ्नो स्थितिबाट
होइन, हेला गर्छ कि गर्दैन?
हेरा त अब अहिले छैन त्यस्तो।
भनेपछि अब सुरु नि उयो अन्त्य नि उयो भन्ने हो।
अब त्यही हो
मोहनी लगाउने कुनै मन्त्र छ तपाईँसँग?
नै। अब एउटा मन्तर मोहनी चाहिँ होइन, एउटा भनौँ न मैले भने अघि नै भने, न मेरो हाइट छ, न राइट छ, न रूप छ, न ऊ छ, के छ हो कि होइन, न बढी छ, न खडी छ, न हडी छ भने जस्तै। जस्तै भन्दाखेरि तपाईँको अब एउटा मान्छेले भन्छ दन्तर मोहनी भन्छ नि, जस्तै भने मैले अघि नै भने राइफल र बन्दुकलाई पो गोली प्यारो हुन्छ त, हामी मानिसलाई भनेको बोली प्यारो हो। तर एउटा बोलीले गर्दाखेरि पहिला पहिला पनि यो भर्खरै भनौँ आजभन्दा लगभग 20-25 वर्ष अगाडिको कुरा हो। अब कुनै केटीहरूले बोल्नु फोन गरेको छ भने त्यो केटालाई थर्काएर बसेको थियो भने मैले बोल्दाखेरि त्यो केटीहरू त्यसै कायमै हुन्थ्यो। अनि तपाईँ यस्तो गरी बोल्नु सक्नुहुने रहेछ, म त तपाईँले बोलिसकेपछि हामीले बोल्नै सकेन, बोलिन आएन, उसले बोल्दा हामीलाई रिस उठ्छ, तपाईँले बोल्दाखेरि चाहिँ रिसै उठ्दैन भन्थ्यो मलाई। त्यतिखेर पनि अरू अरूले पहिल्यै म 20-22 वर्ष 25 वर्षको उमेरमा त्यस्तो भन्थ्यो क्या।
घरको श्रीमतीले के अरूले? तपाईँको त 14 वर्षदेखि ससुराल जानुभयो मान्छे,
हो
अहिले कुन ससुराल जानुहुन्छ?
अहिले त चौथो ससुराली भने त अहिले अब अर्को ससुराली जाने कुरै भएन। अहिले त अब कहाँ खोज्नु जाने हो र, त्यो सबै हराइसक्यो। अहिले त गयो भने के गर्न आइस् भने थप्पड हानेर पठाउँछ
झुक्केर पनि श्रीमतीलाई छोडिसकेपछि पुरानो ससुराल जानु भएको छैन?
नै।
जान मन लाग्दैन?
जस्तै भनौँ न एउटा कुरो, हाँगो त भाँचेर गयो भने त्यो माथि त्यो टुप्पामा चढ्नु को जाने हो र, होइन? हाँगो नै भाँचेर गइसकेपछि त्यो टुप्पामा कसरी चढ्नु जाने बेकारमा, होइन? त्यो हाम फाल्नु गयो त हो नि भनेर। अनि त्यसमा वास्तै छैन
होइन, श्रीमती नभए, आफ्नो छोरी नभए पनि ससुरालीले कहिलेकाहीँ ज्वाइँ आउनु भनेर सम्पर्क, फोन सम्पर्क हुन्न?
नै।
अब हामी आमलाई, जनतालाई अथवा तपाईँलाई हेर्ने दर्शकलाई अलिकति फरक टेस्ट के दिन चाहनुहुन्छ? हामी भिडियोको अन्त्यमा पनि छौँ।
फरक त्यस भन्दाखेरि अब के भन्ने, अब अहिले चाहिँ अब हलचल यस्तै छ। अब थोरै अब राजनीतिपट्टि पनि जाउँ न, होइन? जस्तै भन्दाखेरि अब सबैजना अहिले राजा चाहियो राजा चाहियो भन्छन्। अब कोहीले भन्छ राजा राख्नु नदिने नि भन्छन्, कोही भन्छन् राजा राख्ने भन्छन्। जस्तै भन्छन् अब भोलि यस्तो यो सबै मूर्खता देख्दाखेरि त राजै चाहिने भइसक्यो हो कि होइन? अब किनभने सारा संसार अब फिजिया छ। अब उसले गर्छ कि भन्यो, उसले गर्छ कि भनौँ, उसले पनि गर्दैन, उसले पनि गर्दैन। अब एउटाले गएर जुङ्गा मठार्ने, एउटाले गएर जनता बटार्ने, त्यस्तो गरेर भइरहेको छ। त्यही भएर अहिले चाहिँ अब सकभर सबैले अब राजा ल्याउनु पाएदेखि एकलौटी हुन्थ्यो, एउटा एकलौटी सरकार हुन्थ्यो भन्ने कुरा एउटा प्रचार भइरहेको छ। त्यसमा अब भोलि गर्दै लाँदाखेरि अब गर्दै लाँदा बनाउँदै लाँदा उ गर्दै लाँदा सदुपयोग गर्दा गर्दा के हुन्छ त्यो त अब भविष्यको कुरा हो।
हजुरलाई के चाहियो त? राजा चाहियो कि चाहिएन?
यही गणतन्त्रै ठिक छ?
खासै भन्दाखेरि अब त्यत्रो कष्ट गरेर अब जनताले नै अब हटाएर ल्याएको कुरा हो होइन। अब जनताले हटाएर ल्याएको कुरा हो, भोलि आयो भने आयो, त्यो ठाउँमा छँदैछ। खास यसो मैले बुझ्दाखेरि चाहिँ अब त्यत्रो दरबार गरेर, त्यत्रो हत्याकाण्डबाट गरेर, दुनियाँ गरेर अब तपाईँको पन्साएको चिज हो। जस्तै भनौँ न, अब एउटा झाँक्रीले दुवै अक्षता बनाएर ग्रह पन्साएको हुन्छ नि, त्यस्तै गरेर पन्साइदिएको कुरालाई हो। अनि त्यही भएर त्यही मान्छेलाई ल्याएर राख्ने भन्नुहुन्छ होइन। अब भोलि एक त्यसमा आउनु सक्छ नआउनु सक्ला, त्यो ठाउँमा छ। जस्तै भन्दाखेरि चाहिँ अब किनभने अब अहिले भनिरहेको छ उनीहरूले, अब हामी पनि अगाडि बढ्छौँ भनिरहेको छ, ऊ पनि अगाडि बढ्छौँ भनिरहेको छ। एक हिसाबले राजा चाहिने नै हो होइन। जस्तै यो डामाडोल भएको हिसाबले चाहिँ त्यसो भन्ने कुराहरू गरिरहेको छ कतिपयले। एक हिसाबले चाहिँ राजा चाहिँदैन भन्ने कुरा पनि छ। तर खासै हो भने अब यो स्थिति हेर्ने हो भने त राजा चाहिने नै हो।
अनि हजुरलाई कान्छा श्रीमती ल्याउँदा जेठी पहिला त्यो 15 वर्षमा बिहा गरेर दोस्रो बिहा गर्दाखेरि पुरानो ससुराली जाँदा कुकुर फुकाइदिए भन्ने कुरा थियो नि, के हो यो? अनि भाग्नुभयो अरे हजुर।
कुकुर फुकाइदियो अरे,
ससुराली जाँदा।
कुकुर फुकाउने, कुकुर त भए पो फुकाउन त्यहाँ केही थिएन नि।
के थियो त? खै कुकुरै थियो अरे के?
अब त्यो गाई बस्तु फुकाएर, गाई बस्तु चाहिँ फुकाएर कुकुर बनाएर भयो त भएन नि।
होइन कुकुर। अनि हजुर चाहिँ कान्छी ल्यायो भने ससुराले कुकुर फुकाइदियो भन्ने हल्ला थियो नि।
त्यो त अब हल्ला सल्लाह अब कहाँ कहाँ गयो गयो त्यो त होइन। अब त्यस्तै गरेर अब उ गर्ने भन्ने कुरो त भएन नि। जस्तो अब गाईलाई गाई बाख्रालाई कुकुर बनाएर भएन हो कि होइन, त्यसले अब त्यो गर्नु सक्दैन। अनि त्यसले गर्दाखेरि चाहिँ भएको
अहिले तपाईँहरू जसरी राजा नभए नि हुन्थ्यो भन्ने खालको तपाईँको विचार छ। अहिले जसरी तपाईँले टोपी लगाइराख्नु भएको छ नि, यो टोपी निधार छोपेर किन लगाउनु भयो?
यो त तपाईँको अब आफ्नो सेपरेट हो,
के बुझ्नु भएको छ खास टोपी चाहिँ के हो जस्तो लाग्छ?
शरीरको लागि सेपरेट। हाम्रो के भने खास हाम्रो अब राजाले पो त्यत्रो शिरपेच लगाउँछ त, हाम्रो लागि त, हामीहरू मजदुरको लागि त शिरपेच भनेको यही हो, टोपी नै हो।
टोपी हो। टोपी कहिले खोल्नुहुन्न?
नै
टोपी मैलो भएको बेला के गर्नुहुन्छ?
मैले धुनुपर्छ, अर्को लगाउने। अब त्यसलाई अब के गर्ने न, मैलो भएन फालिदिउँ भने भएन।
सिरपेच धोएको थाहा छैन, त्यो भएर तपाईँले टोपी धुनुहुन्न कि भन्ने।
अब त्यसलाई तपाईँको किनभने अब अर्को फेरिदिने धुने। अब हाम्रो त धनी मान्छे भए पो अर्को सिँगै लगाउँ भन्ने होइन र, यसलाई फेरि सदुपयोग गर्ने फेरि लगाउने।
ठिक छ, लामो संवाद पनि भयो। आम जनताले तपाईँको कलालाई मूल्याङ्कन गरोस् भन्ने हामी चाहन्छौँ। भिडियोको अन्त्यमा छौँ, के भन्नुहुन्छ आफ्ना दर्शकलाई?
ठिकै छ। म सबै यहाँ भएका हाम्रा साथीभाइहरूदेखि लिएर यी सारा संसार अधिराज्यभरि रहनुभएका हाम्रा सम्पूर्ण लोकदोहोरी, हाम्रा टेलिफिल्म कलाकारहरू, यति सब हाम्रा मजदुर साथीभाइहरू यतिदेखि लिएर सबै मित्रजनहरूमा चाहिँ म सबैमा चाहिँ एकदम सबैलाई आत्मा साथ म चाहिँ सबैलाई विश्वासको धारामा राख्दै उहाँहरूसँगै म नमस्कार गर्न चाहन्छु।
अन्त्यमा भेलुबाजेको आत्मालाई के भन्नु छ तपाईँलाई? किनकि त्यो ट्याग पाइसक्नुभयो तपाईँले, केही भन्नुहुन्छ? नभए कुनै एउटा भेलुबाजेको डायलग बोलिदिनुहोस्। भेलुबाजे हेर्नु भएको थियो नि तपाईँले भिडियो, उहाँले के
अब उहाँले भन्नुहुन्थ्यो, अब उहाँले त भन्नुहुन्थ्यो खालि मा टोक्ने भनेर जानुहुन्थ्यो, हो कि होइन? होइन, अब मा टोक्ने भनेर उहाँले खालि जे गर्नु उसको भाइरल भयो भने मा टोक्नेमा भाइरल भएर गयो। अब हामी के गर्ने त? अब मा टोक्नेमा जाने कि होइन, अब आमा टोक्नेमा जाने हो, भात टोक्नेमा जाने कि राहत टोक्नेमा जाने हो, होइन?
अरू टोक्ने अब।
जस्तै अनि उहाँले मा टोक्ने भन्नेमा गइयो, उहाँको त भाषै त्यस्तो छ, त्यस्तो भाषा अब अलिकति प्रष्ट हुँदैन होइन। त्यसले गर्दाखेरि अब त्यसलाई हामी अब आमा टोक्ने त भएन, आमा टोक्ने भन्नु त मिलेन होइन, जन्मदिन आमालाई आमा टोक्ने भन्ने कुरो त भएन होइन। त्यसले गर्दाखेरि अब थोरै प्रश्न गर्दाखेरि अब उहाँकै हामीले अब बुझेकै कुरा त्यही हो, मा टोक्ने नै भन्ने कुरो हो, उहाँले भने बोलेकै कुरा त्यही हो। अब मा टोक्नेमै जाने, अब के गर्नु हो होइन र, त्यति।
हस्, नमस्कार।